सिकाउनमा तपाईले सहायता गर्नुहोस्। अनि देश विदेश र विभिन्न ठाउँबाट हाम्रा आफन्त परिवारहरू पनि जोडिनुहुन्छ। परमेश्वर, हामी प्रार्थना गर्छौँ, परमेश्वर हामी सबै लागि मिली तपाईँ परमेश्वरको वचनबाट हामीले सिक्न सकौँ। अनि जतिजना पनि मण्डलीमा आज आउन खोज्दै हुनुहुन्छ, जोडिन खोज्दै हुनुहुन्छ, परमेश्वर उहाँहरूको लागि सबै ढोकाहरू खुलेको होस्, उहाँहरू सजिलै आउन सक्नुभएको होस् र हामी एकसाथ भएर प्रभु तपाईँको प्रशंसा महिमा तपाईँको राज्यभित्र प्रभु आज ख्रीष्टको प्रेममा बाँधिएर प्रभु एक भएर परमेश्वर तपाईँलाई हेरेर जिउन हामी सकेका हौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी सबै कुराबाट महिमा तपाईँलाई भएको छ येशूको नाउँमा, आमेन। आज हामीले लुकाको अध्याय 6 को 24 देखि 26 को वचन हामीले हेर्दैछौँ। हामीले अस्ति 20 देखि 24 23 सम्म हेऱ्यौँ। आजको वचन हेर्दै गर्दाखेरि म तपाईँहरूसँग सर्वप्रथम बिन्ती गर्छु कि तपाईँहरूले मलाई राम्रोसँग सुनिदिनुहोस्। यहाँ हुनुहुनेहरू र अनलाइनमा पनि हामीलाई सुन्नेहरू, म किन भन्दैछु भन्दाखेरि कति शिक्षक र प्रचारकहरूले सकभर यो वचनलाई व्यवस्था गर्नुहुन्छ, कतिले यो वचन प्रचार गर्नु हुँदैन, कति मानिसहरू यो वचनदेखि डराउनुहुन्छ, कतिले आशिषको कुरा मात्रै गर्नुहुन्छ, तर यो वचनले जुन चेतावनी दिन्छ त्यो कुराहरू मानिसले भन्नु हुँदैन। तर आज हामीले यी वचनलाई पनि हेर्नेछौँ र वचनले हामीलाई के सिकाउँदैछ भन्ने कुरा हामीले हेर्नेछौँ है। सर्वप्रथम त तपाईँहरूलाई थाहै होला, यहाँनिर यो शिक्षा कसले दिँदैछ? कुनै प्रेरितले हो कि कुनै शिक्षकले हो कि कसले दिँदैछ यहाँ? हजुर, यो शिक्षा यहाँनिर खुद परमेश्वरको पुत्र येशू ख्रीष्ट, जो देहमा परमेश्वर जो देह धारण गरेर आउनुभएको छ, जो प्रेरितका पनि प्रेरित, अगमवक्ताका पनि अगमवक्ता, शिक्षकहरूका भन्दा पनि असल शिक्षक, उहाँले चाहिँ यो शिक्षा हामीलाई दिइराख्नु भएको छ। सुन्नुहोस् है, यो शिक्षा मात्र नभएर बाइबलको सबै शिक्षा, सबै वचनहरू परमेश्वरका वचन हुन्। अनि प्रभु येशू ख्रीष्टले पनि यो शिक्षा यहाँनिर दिँदै हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट कस्तो शिक्षक हुनुहुन्थ्यो भन्दाखेरि वचन सुन्दै हामी यहाँसम्म आइसकेका छौँ, लगभग तपाईँहरूलाई थाहा भइसकेको छ कि प्रभु येशू ख्रीष्टको शिक्षा सुन्ने बेला मानिसहरूले के भन्थ्यो भने, कस्तो अधिकारसँग शिक्षा दिएको यो को चिन्ह र चमत्कार पनि गर्छ र अधिकारको शिक्षा पनि दिन्छ, बिरामीहरूलाई निको पार्नुहुन्छ उहाँले भनेर मानिसहरू उहाँ कहाँ वचन सुन्न आउँथे। यी परमेश्वरले हाम्रो निम्ति दिएका शिक्षाहरू हुन्। त्यसैले कुनै पनि प्रचारक, शिक्षक, गोठाले, एल्डर, डिकन, भोलि हुने अगुवाहरू जोसुकै होस्, कसैले पनि वचनमा चाहिँ खेलवाड गर्नु मिल्दैन, किनकि यी वचन मानिसका वचन होइनन्, यी खुद परमेश्वरका वचन हुन्। त्यसैले वचन पक्रेर प्रचार गर्ने, शिक्षा सिकाउने मानिसले चाहिँ धेरै गम्भीर भएर मेहनत गर्ने, प्रार्थना गर्ने, पवित्र आत्मासँग सहायता माग्ने, मनन गर्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले हामीले लापरवाही गर्नु कहिले पनि हुँदैन। किन भन्दाखेरि यी वचन र शिक्षा कसका लागि हुन्? यी वचन र शिक्षा ती मानिसका लागि हुन् जो प्रभु येशू ख्रीष्टले आफ्नो रगत खर्चेर किन्नुभएका उहाँको सन्तहरूको लागि हो। त्यो भएर हामीलाई यसमा ख्यालठट्टा गर्ने छुट कति पनि छैन। त्यही भएर हामीले वचनहरू प्रचार गर्दाखेरि पनि हामीले चेरी पिक गर्नु मिल्दैन।
चेरी पिक भनेको कस्तो भन्दाखेरि आफूलाई मन लागेको लागेको भर्सहरू चाहिँ पदहरू टिप्यो अनि आफूले मन लागेको कुरा भन्यो। त्यो हामीले गर्नु कहिले पनि मिल्दैन। हामी वचनको प्रसङ्गमा रहेर, विषयवस्तुमा रहेर हामीले वचनबाटै प्रचार गर्नुपर्ने हुन्छ। यदि भन्दै गर्दाखेरि हामीले परमेश्वरको होल काउन्सिल अफ गड भन्छ, उत्पत्तिदेखि प्रकाशसम्मको सबै वचनहरू हामीले प्रचार गर्नुपर्ने हुन्छ। मन लागेको एउटा एउटा पद निकालेर आफ्नो भन्न खोजेको कुरा प्रमाणित गर्नको लागि मान्छे फकाउने प्रचार चाहिँ हामीले गर्नु हुँदैन। तर सारा परमेश्वरको वचनले हामीलाई के सिकाउँछ त्यो कुरा चाहिँ हामीले अध्ययन गर्ने र जान्ने चाहिँ हुनुपर्छ है। आमेन। जस्तो स्वर्ग कसले बनायो? हजुर, स्वर्ग कसले बनाउनु भयो? हजुर, नरक कसले बनायो? कति मानिसले नरकको कुरै गर्नु चाहँदैनन्, जसै गरी पापको कुरा गर्नु चाहँदैनन्, जसै गरी पश्चाताप गर्नुपर्छ भन्ने कुरा गर्नु चाहँदैनन्। तर परमेश्वरले उहाँको जन, उहाँको सन्तहरूको लागि, धर्मी जनहरूको लागि स्वर्ग पनि बनाउनु भएको छ भने नरक पनि परमेश्वरले बनाउनु भएको छ। अनि त्यहाँ को जाने त्यो उहाँले निर्णय गर्नुहुन्छ। तर यस संसारमा जिउँदै गर्दाखेरि हामीलाई मौका छ परमेश्वरमा फर्किने। त्यो भएर परमेश्वरको सारा वचन हामीले अध्ययन गर्ने, जान्ने र सिक्ने सिकाउने हामीले हुनुपर्छ। जस्तो जीवन, जीवन कसले दियो हामीलाई? परमेश्वरले। मृत्यु, मृत्युको दिन पनि परमेश्वरले तोकिदिनु भएको हो, हो कि होइन? कतिपटक मानिसहरू मृत्युदेखि के हुन्छ भन्दाखेरि डराउँछ। यसको मतलब यो होइन फेरि म अब आजै मरिजान पाऊँ भन्ने खालको इच्छा गर्ने। हामीले चाहेर पनि त्यो हुँदैन, परमेश्वरले चाहेको दिन नआउँदासम्म। सुन्नुहोस् है, मृत्यु र जीवनमाथि कसैको अधिकार छैन। तर मान्छेलाई कतिपल्ट के हुन्छ भन्दाखेरि जीवनको मात्रै वास्ता गर्ने, तर मर्नै चाहँदैन, संसारको लोभ र लालच त्यत्तिकै हुन्छ क्या। तर मृत्यु पनि परमेश्वरले हाम्रो दिनमा, जन्मेको दिनमै उहाँले तोकिदिनु भएको छ। जब हामी यो शरीरमा मरेर जाँदैनौँ तबसम्म हाम्रो उद्धार र मुक्ति पनि पुरा हुँदैन। मृत्यु पनि परमेश्वरमा रहेर प्रभुमा सुत्नु चाहिँ राम्रो कुरा हो, उद्धार र मुक्तिको कुरा हो। जब हामी उहाँका सन्तहरू यहाँबाट शरीर छोडेर जान्छौँ, हामी परमेश्वर कहाँ जान्छौँ। कति मानिसहरूले प्रार्थना गरेको सुन्नुहुन्छ होला, मान्छे अलिअलि बिरामी हुँदा चाहिँ पुरा शैतानलाई डाँटेर भूतप्रेतलाई भगाएको जस्तो गरेर प्रार्थना गर्छन्, उनीहरूले नै निको पारेको जस्तो। तर जब मान्छे सुति जान्छन् त्यसपछि फेरि परमेश्वरको इच्छा पुरा भयो भनिदिन्छन्। अब त्यो मान्छेको गल्ती कि परमेश्वरको? परमेश्वरलाई नै उनीहरूले दुईटा बनाएको जस्तो गर्छन् क्या, कहिले कस्तो कहिले कस्तो। त्यस्तो होइन। फेरि यसको मतलब यो होइन फेरि बिरामी हुँदा गाह्रो पर्दा प्रार्थना नगर्नु भन्ने होइन, हामीले बिन्ती चढाउनु पर्छ, तर सबै कुरा उहाँको इच्छामा छ। हामीले जबरजस्ती गरेर हुनेवाला केही पनि होइन। तर परमेश्वरको सार्वभौमिकतामा र हामीले गरेको उहाँमा विश्वासमा भरोसा पर्ने विश्वासी चाहिँ तपाईँ र म हुनुपर्ने हुन्छ। आमेन। प्रभुले यहाँनिर आशिषका वचनहरू उहाँले प्रचार गर्नुभयो, धन्य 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 भन्दै। त्यसपछि यहाँनिर निकै कडा शिक्षा पनि उहाँले दिनुभयो। यो बेला उहाँको अघि वरिपरि को थिए यी शिक्षा सुन्नेहरू? प्रेरितहरू र उहाँका वचन सुन्न आएका, निको हुन चाह गरेका धेरै मानिसहरू अथवा चेलाहरू। परमेश्वरले तपाईँ र मलाई पश्चाताप गर भनेर वचन दिनुहुन्छ, पश्चातापको बोलावट तपाईँ र मलाई दिनुहुन्छ। किन? दोष लाउनुलाई? रिसाएर?
किन परमेश्वरले तपाईँ र मलाई घरिघरि अनुशासनको बाटोमा हिँडाउनुहुन्छ? किन? सजाय दिन? किन? जीवनको बाटोमा फर्काउनुको लागि। मदेखि टाढा तिमी नहौ, तिम्रो लागि जीवनको मार्ग यहाँ छ, तिमी यहाँ आऊ भनेर। अनि त्यसै गरेर परमेश्वरले यहाँनिर आशिषको कुराहरू पनि गर्नुभयो। अनि त्यसै गरेर परमेश्वरले आफ्ना जनहरूलाई चेतावनीको कुरा पनि गर्नुभयो। किन? किन भन्दाखेरि उहाँले प्रेम गर्नुहुन्छ। कुनै पनि मानिस नष्ट भएको उहाँले चाहनु हुँदैन। मानिसको मृत्युमा उहाँ खुसी हुनु हुँदैन। God is not happy for man's death भन्छ इजिकेलको अध्याय 18:23। तर पनि मानिसको मृत्यु चाहिँ एकचोटि पक्का छ। फेरि हिब्रूको अध्याय 9:27 भन्छ, कसैले पनि टार्नै सक्दैन क्या, यी कुरामाथि मानिसको अधिकारै छैन। तर प्रभुले चेतावनी चाहिँ के दिनुहुन्छ भन्दाखेरि, म कहाँ फर्क है तिमीहरू, यहाँ चाहिँ जीवन छ। शरीरमा नमरी त मान्छेको उद्धार र मुक्ति पनि पुरा हुँदैन। जब हामी शरीरमा मर्छौँ त्यसपछि बल्ल हामी परमेश्वर कहाँ जान्छौँ, त्यसपछि फेरि सेतो सिंहासनको न्याय हामीले भोग्नुपर्छ भन्ने कुराहरू हामीले सिक्छौँ। त्यसैले स्वर्ग पृथ्वी बनाउने, माया गर्ने, प्रेम गर्ने, बचाउने पनि परमेश्वर हुनुहुन्छ भने उहाँको विरुद्धको कुराहरूको न्याय र निसाफ गर्ने पनि उहाँ परमेश्वर आफै हुनुहुन्छ। जसै गरी हाम्रो निम्ति परमेश्वरले जीवन मात्रै होइन, उहाँको योजना र उद्देश्य पुरा गर्नको लागि मृत्युको दिन पनि तोकिदिनु भएको छ, त्यो पनि उहाँको महिमाको लागि। हेर्नुहोस् है, तर यी सबै घटनाहरू हुनुभन्दा पनि पहिला उहाँको मुख्य योजना चाहिँ के हो भन्दाखेरि कि मानिसहरू परमेश्वरमा बाँचोस्, फर्कोस्। त्यही भएर परमेश्वरले के गर्नुभयो? उद्धार र मुक्तिको बाटो स्वरूप आफ्नो पुत्रलाई यस धरतीमा पठाउनु भयो। अनि उहाँ आएर के भन्नुभयो? पश्चाताप गर है, परमेश्वरको राज्य आएको छ, फर्क, परमेश्वरको राज्यलाई बुझ, अनन्त जीवनलाई ल्याऊ भनेर उहाँले भन्नुभयो। त्यति मात्रै होइन, अनि हाम्रै खातिर उहाँ क्रुसमा पनि गइदिनु भयो। र तपाईँ र मेरो पापको ज्याला अथवा मूल्य के थियो, परमेश्वरको क्रोधको कचौरा कति ठुलो थियो, त्यो चाहिँ उहाँले लिइदिनु भयो। हो कि होइन? विश्वास गर्नुहुन्छ नि होइन? यो हामी सबैले विश्वास गर्छौँ नि यो, होइन? आमेन। हामी क्रिस्चियन हो नि त, होइन त? हामी क्रिस्चियन हो, हामीलाई थाहा छ यो कुराहरू र हामीले विश्वास गर्छौँ। वचनले पनि हामीलाई यी कुराहरू देखाउँछ र पवित्र आत्माले पनि हामीलाई यहाँनिर कन्भिक्सन दिनुहुन्छ। अनि यदि भन्दै गर्दाखेरि अब यही लुकाको अध्याय 6 को तपाईँले 20 देखि 26 को पद हेर्दै गर्दाखेरि, 20 देखि 23 को पद हेर्दाखेरि हामीले अस्तिदेखि सिकिराखेको छौँ, येशू ख्रीष्टलाई चिन्नु, येशू ख्रीष्टमा हुनु कति असल कुरा रहेछ। धन्य हो तिमी, धन्य हो भन्ने कुरा उहाँले गर्नुभएको छ भने अब आज चाहिँ परमेश्वरले चेतावनीको वचन पनि दिँदै हुनुहुन्छ अथवा सिकाउनु भएको छ। यसले के देखाउँछ भन्दाखेरि, हेर्नुहोस् है, यसले के देखाउँछ भन्दाखेरि परमेश्वरमा हुनु र धन्यको हुनु पनि एउटा असल कुरा हो भने, तर परमेश्वरभन्दा बाहिर हुनु अथवा परमेश्वरको इच्छा विपरीत हुनु पनि डर लाग्ने कुरा रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँनिर सिक्छौँ। हेर्नुहोस् है, किन भन्दाखेरि परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले बचाउन चाहनुहुन्छ, त्यही भएर उहाँको पुत्र पठाउनु भएको र पुत्रले आफैले शिक्षा दिएर भन्दै हुनुहुन्छ।
धिक्कार भन्ने शब्दहरू यहाँनिर भन्दै हुनुहुन्छ। यो धिक्कारले के जनाउँछन् त भन्ने कुरा आज तपाईँ र मैले हेर्नेछौँ। उहाँमा हुनु, उहाँमा भेटिनु, उहाँलाई चिन्नु धन्यको कुरा हो भने आज उहाँको क्रोधमा हुनु अथवा उहाँमा नभेटिनु, उहाँको इच्छा विपरीत हुनु पनि डर लाग्ने कुरा हो। अब यसको अर्थ के हुन्छ त? परमेश्वर एकदमै रिसाहा परमेश्वर हो भन्ने हुन्छ कि? तर होइन। परमेश्वरले यति चेतावनी किन दिँदै हुनुहुन्छ त? अब यसको मतलब के हो त? अब फेरि परमेश्वर रिसाहा हुनुहुन्छ भन्ने हो? होइन, तर उहाँले त हामीलाई प्रेम गर्नुहुन्छ। अब उहाँले प्रेम गर्नुहुन्छ भन्दैमा के मानिसले गरेका सबै पापहरू उहाँले सहनुहुन्छ, राम्रो मान्नुहुन्छ भन्ने हो त? होइन। परमेश्वर त असल परमेश्वर, धार्मिकताको परमेश्वर र न्याय गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले त एउटा एउटा पापको पनि उहाँले न्याय गर्नुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ। He is just, he is holy, he is righteous. तर at the same time, he is forgiving God also. उहाँले क्षमा गर्ने परमेश्वर पनि हो। तर क्षमा कहाँ गर्नुहुन्छ त? परमेश्वरले साजन भाइलाई क्षमा गर्नुहुन्छ पाप। किन क्षमा गर्नुहुन्छ? साजन भाइ राम्रो भएर हो। हिजो फुटबल खेल्दै गएको, उता चौरमा साजन भाइ र रविन दाईलाई हेरेको, यस्तो हट्टा कट्टा केटाहरू, आम्मामामामा, बढी त खतरा रहेछ नि हौ। के त्यस्तो भएर परमेश्वरले क्षमा गर्ने हो दाजु? परमेश्वरले क्षमा किन गर्नुहुन्छ? परमेश्वरले क्षमा किन गर्नुहुन्छ र परमेश्वरले क्षमा कहाँ गर्नुहुन्छ? परमेश्वरले क्षमा यस कारणले गर्नुहुन्छ किनकि उहाँ क्षमा गर्ने परमेश्वर हो। तर पाप चाहिँ मन पराउनु हुँदैन है। जब हामीले पश्चाताप गर्छौँ र स्वीकार गर्छौँ र उहाँले क्षमा गर्नुहुन्छ। तर क्षमा चाहिँ कहाँ गर्नुहुन्छ? हामी राम्रो भएर, हामी ह्यान्डसम भएर, हामी सुन्दरी भएर, हामी हुने खाने भएर क्षमा गर्ने होइन नि। क्षमा कहाँ गर्नुहुन्छ भन्दाखेरि केवल उहाँको पुत्रमा। यदि पुत्रभन्दा बाहिर छौँ भने क्षमा छैन है। सुन्नुहोस्, हाम्रो जीवन छ कहाँ छ भन्दाखेरि उहाँको पुत्रमा। हाम्रो पापको क्षमा छ कहाँ छ भन्दाखेरि उहाँको पुत्रमा। हाम्रो धार्मिकता कहाँ छ भन्दाखेरि उहाँको पुत्रमा। कसको कारणले? उहाँको पुत्रको कारणले गर्दा। हामीले केही गरे पनि अनन्त जीवन र धार्मिकता कमाउन पनि सक्दैनौँ। पापको क्षमा हामीले न त पैसाले किन्न सक्छौँ न त आफ्नो प्रयासले। तर छ त कहाँ छ? येशू ख्रीष्टमा। कसको कारणले? येशू ख्रीष्टको कारणले। आमेन। त्यसै कारणले त परमेश्वरले आज आफ्नो पुत्रलाई यहाँ पठाइदिनु भयो कि आज येशू ख्रीष्टमा चाहिँ उहाँको सन्तहरू बाँचोस् भनेर। अनि त्यसै गरी यहाँनिर उहाँको पुत्रले शिक्षा दिएर यी कुरा भन्दै हुनुहुन्छ। अनि यी कुरालाई तपाईँलाई मैले हेर्नेछौँ। देहमा प्रकट हुनुभएको परमेश्वरले यहाँनिर हामीलाई सिकाउँदै हुनुहुन्छ। अस्ति हामीले धन्यको वचन हेऱ्यौँ, आज धिक्कारको वचन हामीले हेर्नेछौँ। धिक्कारको वचन परमेश्वरले हामीलाई श्रापित गर्नुलाई अथवा दोष देखाउनुलाई होइन, तर प्रेम गरेर मानिस यी कुराहरूबाट फर्कियोस् र परमेश्वरमा हेरोस् र जीवन उनीहरूले लियोस् भनेर प्रेम गरेर चाहिँ परमेश्वरले हामीलाई यहाँनिर यी वचनबाट सिकाइराख्नु भएको छ। यतिखेर यो वचन परमेश्वरले प्रभु येशू ख्रीष्टले बोल्दै गर्दाखेरि उहाँको वरिपरि उहाँको उपस्थितिभित्र प्रेरित र उहाँका चेलाहरू छन्। अनि जब उहाँले 20 देखि 23 सम्म धन्यका वचन बोल्नुभयो, अनि यता आएर 24 देखि 26 चाहिँ यो धिक्कारको वचन बोल्नुभएको छ, जुन कुरा तपाईँले मत्तीको अध्याय 5 तपाईँले भेट्नु हुँदैन। तर लुकाले हामीलाई यी वचन पनि यहाँनिर खुलाइदिएका छन्। अनि यी वचनले हामीलाई अलिकति चेतावनी पनि दिन्छ, तर आशिषको कुरा हो, किनकि उहाँले भन्नुभयो, किनकि हामीलाई उहाँले प्रेम गर्नुहुन्छ, त्यस कारणले भन्नुभयो। अनि कति मानिसहरूले यी वचनलाई प्रचार गर्दैनन्, कति मानिसहरूले यी वचनलाई व्यवस्था गर्छन्, आफ्नै मनपरी गरी मिठो लाग्ने वचन मात्रै मानिसहरूले प्रचार गर्छन्। र कतिपटक मानिसहरूले यी वचनको उल्था गर्नु गाह्रो मान्छन्, त्यस कारणले गर्दाखेरि मानिसहरूले यी वचन प्रचार गर्दैनन्।
अनि कतिपल्ट फेरि मानिसहरूले दृष्टिकोण, आफ्नो विचार र धारणा चाहिँ परमेश्वरप्रति कस्तो राखेको हुन्छन् भन्दाखेरि परमेश्वरले प्रेम मात्रै गर्नुहुन्छ, परमेश्वरले मैले जे माग्यो त्यही मात्रै दिनुहुन्छ, मैले जे भन्यो त्यही परमेश्वरले मान्छ। उता गाउँमा हाम्रो, उता काठमाडौँमा आजभोलि देख्नुहुन्छ प्रकाश भुजेलहरू, उनीहरूले मसान खेलाएको जस्तो क्या, त्यस्तो आफूले भनेको मनको कुरा सबै पुरा गरिदिएपछि परमेश्वर भएन भने चाहिँ अब के हो के हो, मेरो प्रार्थना सुनेन भन्ने क्या, त्यस्तो हेर्नुहोस् है। तर हो, त्यसकारण कति मानिसहरूले यो वचनलाई प्रचार गर्नु सक्दैनन्। किन भन्दाखेरि उनीहरूलाई लाग्छ परमेश्वर प्रेम गर्ने मात्रै हो, तपाईँ र मलाई खुसी खुसी बनाउने मात्रै हो। तर परमेश्वरको वचनले हामीलाई सान्त्वना दिने, हौसला दिने, सुधार गर्ने सबै काम गर्छ, किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। हामी नष्ट भएको उहाँले चाहनु हुँदैन। त्यसै कारणले हामीलाई वचनले हामीलाई यो पनि चेतावनी दिन्छ कि परमेश्वर त भस्म पार्ने आगो हो, प्रेम गर्ने मात्रै होइन नि। सुन्नुहोस् है, परमेश्वर भस्म पार्ने परमेश्वर पनि हुनुहुन्छ। व्यवस्थाको अध्याय 4:24 पदमा हेरौँ त, यहाँनिर यस्तो भन्छ। कतिले भन्छन् नि परमेश्वर त प्रेम गर्ने परमेश्वर हो, अब हामी येशू ख्रीष्टमा बाँचिहाल्यौँ, अनि येशू ख्रीष्टको नाउँ चाहिँ बहाना जस्तो हुन्छ क्या, अनि मन परे जीवन सरीभरि लरीभरि जसरी जे पनि भयो, ए मैले येशूलाई चिनेको छु त। जति परमेश्वरले प्रेम गर्नुहुन्छ नि, परमेश्वरको क्रोधको हातमा पर्नु नि त्यत्तिकै डर लाग्ने कुरा पनि हो क्या, डर लाग्ने कुरा हो। परमेश्वरको न्याय र दण्ड त खतरा छ त, डर मर्नु कुरा हो यो। भस्म पार्ने आगो भनेर भन्दछ यहाँनिर। किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो र डाहा गर्ने परमेश्वर हुनुहुन्छ भन्छ क्या। उहाँको रगतले किनेको जाति पो हो त हामी। पवित्र आत्माको छाप लागेको भन्छ हौ, बैना गरेको। तिमीहरू संसारमा मेरो निम्ति नुन र ज्योति हो भन्छ क्या। साधारण कुरा होइन त यिनीहरू। हेर्नुहोस् है, त्यति मात्रै होइन, हिब्रूको अध्याय 12:29 हेर्नुभयो भने पनि यही भन्छ। विचार गर है, परमेश्वरले प्रेम गर्नुहुन्छ, बचाउनुहुन्छ, सहायता गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ, माफ गर्नुहुन्छ। भस्म पार्ने आगो पनि हो है उहाँ। धार्मिकता, पवित्र, असल न्याय गर्ने, असल न्याय गर्ने परमेश्वर हो उहाँ भन्छ क्या। जस्तो तपाईँले देख्नु भएको छ, संसारमा कति मानिसहरूले आमा दिदीबहिनीहरूलाई रेप गर्छ, कति हत्या गर्छन् मानिसको जीवनको, उनीहरू जेल कैद पर्छ। अनि उनीहरूले या त कैद पुरा गरेर उनीहरू निस्किन्छ, या त अब कुनै प्रक्रिया पुऱ्याएर अथवा घुस भ्रष्ट गरेर पनि उनीहरू त्यहाँबाट त निस्किन्छ होला। संसारमा त छुटकारा पाउँछ क्या। तर हामीलाई के लाग्छ कि त्यो मानिसले परमेश्वरको नजरमा त्यसले छुट पाउँछ होला? उसले गरेको हत्याको लेखा परमेश्वरले लिनुहुन्छ होला कि लिनु हुँदैन होला? उसले गरेको पापको लेखाजोखा परमेश्वरले गर्नुहुन्छ होला कि हुँदैन होला? अवश्य गर्नुहुन्छ। मानिसको आँखा चाहिँ मान्छेले छल्न सक्ला कि, तर परमेश्वरको नजर र लेखा कसैले छल्नु सक्दैन। तर यदि छल्नु सक्यो भने परमेश्वरको दया र करुणामा आफ्नो पापको पश्चाताप गरेर यदि त्यो मान्छे येशू ख्रीष्टमा फर्क्यो भने चाहिँ पापको क्षमा चाहिँ होला। होइन भने नि एक एक करतुत, एक एक क्रियाकलापको लेखाजोखा चाहिँ हुन्छ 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 हुन्छ। त्यो त परमेश्वरले प्रेम पनि गर्नुहुन्छ, अधार्मिकता पाप त उहाँले छोड्नु हुँदैन, किनकि उहाँमा टिक्दै टिक्दैन भन्छ क्या त्यो कुरा। खराबी कति पनि छैन र खराब उहाँले मनै पराउनु हुँदैन। रेभेलेसनको अध्याय 14:10 पनि, प्रकाशको अध्याय 14:10 तपाईँले हेर्नुभयो भने पनि परमेश्वर त सर्वव्यापी परमेश्वर हो। उहाँका स्वर्गदूतहरू र उहाँको थुमाको उपस्थितिभित्र दन्कने आगो र डरलाग्ने कुण्डमा मान्छेको न्याय हुन्छ भन्छ क्या। आथा आथा भन्छ अरे क्या मान्छेहरूले। डर लाग्ने कुरा हो नि, सुन्नुहोस् है, डर लाग्ने कुरा हो। यस्तो डर लाग्ने परमेश्वरको क्रोध म किन भन्दैछु भन्दाखेरि परमेश्वरले यहाँनिर एउटा यो चेतावनीको वचनहरू चाहिँ हामीलाई दिएको हुनाले है, कि परमेश्वरप्रति हाम्रो हृदयहरू पग्लियोस्, हामी उहाँलाई अझै नजिकताबाट चिन्न सकौँ, जान्न सकौँ, परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुँदो रहेछ त भनेर। हामीले आशिष मात्रै होइन, आशिषको पल्लोपट्टि के रहेछ त यदि हामीले बुझेन भन्ने कुराहरूलाई पनि हामीले यहाँनिर हेर्दैछौँ। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। परमेश्वरको क्रोध कति खतरा छ त भनेर तपाईँले मैले एक ठाउँबाट हामीले एकजना व्यक्तिबाट हामीले पत्ता लगाउन सक्छौँ, जसले परमेश्वरको क्रोधलाई सहिदिनु भयो। त्यस्तो व्यक्ति आजसम्म एकजना व्यक्ति मात्रै छ। त्यो व्यक्ति को हो तपाईँहरूलाई थाहा छ? हजुर, येशू ख्रीष्ट। परमेश्वरको क्रोधको बारेमा यदि हामी मण्डलीले थाहा पाउने हो भने नि, प्रभु येशू ख्रीष्ट क्रुसमा गएर तपाईँ र मेरो निम्ति कति तडपिनु भयो, कति पीडा उहाँले खप्नुभयो, त्यो कुरालाई याद गर्नुहोस्। कतिपटक हामीले परमेश्वरलाई धेरै सजिलरी लिन्छौँ क्या, तर परमेश्वरको क्रोधको कचौरा प्रभु येशू ख्रीष्टले लिनुको लागि नि कति गाह्रो भएको थियो भनेर प्रभु येशू ख्रीष्ट क्रुसमा हुँदै गर्दाखेरिको कुरालाई हामीले सम्झिनुपर्छ। प्रभु येशू ख्रीष्टले पाएको कोर्राको चोटलाई हामीले सम्झिनुपर्छ। ती वचन हामीले पढ्नुपर्छ। कोखामा भालाले छेडी मागेको, हात र खुट्टामा फलामका काँटीहरू ठोकी मागेको, उहाँ तिर्खाएको, ती कुरा, ती अनुभवहरूले तपाईँ र मेरो मुटु छेड्नुपर्छ क्या। अनि बल्ल थाहा हुन्छ वास्तवमा पापप्रतिको, अधर्मप्रतिको परमेश्वरको क्रोध चाहिँ कत्रो रहेछ भनेर। तर आजभोलिका मण्डलीहरूले प्राय यी कुराहरूलाई वास्ता गर्दैनन्, यी कुराहरूलाई त्यागिदिन्छन्, किनकि सबैले चिल्लो कुरा मात्रै बोल्न चाहन्छन्, न कि मानिसहरू धेरै उनीहरूको अगाडिमा भिड लागोस्। अहिले हामीले पनि नि यहाँ नि परमेश्वरले हामीलाई प्रेम मात्रै गर्नुहुन्छ। अबै तपाईँ बाहिर बाहिर हिँड्दै हुनुहुन्छ, तपाईँ चर्चमा आउनुहोस् न, परमेश्वरले तपाईँको सबै मनको इच्छा पुरा गरिदिनुहुन्छ भनेर प्रचार गरौँ कि एक महिनाभित्र यहाँनिर यो सबै सिट भरिन्छ। परमेश्वर त हामीलाई प्रेम गर्ने परमेश्वर हो। जीवन दिने, धार्मिकता दिने, क्षमा गर्ने, माफ गर्ने परमेश्वर हो। तर अधर्मप्रति उहाँले नसहने परमेश्वर पनि उहाँ हो। परमेश्वरको यत्रो क्रोध कहाँ देखिन्छ भन्दाखेरि कलवरीको क्रुसमा। कलवरीको क्रुसमा कुन क्रुसमा फेरि? येशू ख्रीष्ट टाँगिनु भएको क्रुसमा, अरू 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 क्रुसमा होइन फेरि। हेर्नुहोस् है। तर फेरि त्यही कुरालाई हामीले अर्को तरिकाले पनि हेर्न सकिन्छ। कुन तरिकाले भन्दाखेरि परमेश्वरको प्रेम। परमेश्वरको प्रेमको बारेमा तपाईँले बुझ्न चाहनुहुन्छ भने तपाईँले कहाँ हेर्नुहुन्छ? कहाँ हेर्नुहुन्छ? आज हामीले प्रार्थना गऱ्यौँ, हाम्रो एउटा कुरा के पुग्यो त्यति, त्यही हो परमेश्वरले हाम्रो प्रेम गरेको। हामीले प्रार्थना गऱ्यौँ, हाम्रो टाउको दुख्ने निको भयो, त्यही हो परमेश्वरले प्रेम गरेको। यदि परमेश्वरको प्रेमको बारेमा पनि तपाईँले बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने कलवरीको क्रुसमा हुँदै गर्दाखेरिको येशू ख्रीष्टलाई तपाईँले सम्झिनुहोस् मण्डली। किन जानुभएको येशू ख्रीष्ट क्रुसमा? किन? के कर थियो उहाँलाई येशू ख्रीष्टलाई क्रुसमा जानु? के उहाँ तपाईँ र म जस्तो पापी थियो? उहाँ त सिद्ध थुमा हो। के मतलब थियो उहाँलाई क्रुसमा जाने? ए मण्डली, हामी किन बुझ्दैनौँ यो कुरा? परमेश्वरको प्रेमलाई तपाईँ र मैले कहाँ खोज्छौँ? घरिघरि मण्डली भुलमा परेको छन्।
कि परमेश्वरले मेरो कुरा पुरा गरिदियो भने परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। हे मण्डली, आँखा उठाएर त्यो कलवरीको क्रुसको बारेमा किन पढ्दैनौ? येशू ख्रीष्ट क्रुसमा तपाईँ र मेरो खातिर गइदिएको कुरा किन पढ्दैनौ? वचन यहीँ छ, वचनमा ध्यान किन लाउँदैनौ? आफ्नो उद्धारकर्ता र मुक्तिदातालाई किन हेर्दैनौ? किन? प्रभु येशू ख्रीष्ट क्रुसमा जानु त तपाईँ र मेरो खातिर गइदिएको हो नि त। तपाईँ र मेरो खातिर कत्रो सजाय परमेश्वरको क्रोधलाई उहाँले कसरी लिइदिनु भयो, यी कुरालाई हामीले विचार किन गर्दैनौँ? वास्तवमा प्रभु त क्रुसमा जानु पर्ने नै थिएन, तपाईँ र म जस्तो होइन नि त, तर जानुभयो। किन? किनकि तपाईँ र मलाई प्रेम गरेर, किनकि हामीलाई बचाउन चाहनुहुन्छ। दोस्रो कोरिन्थी अध्याय 5:21 भन्छ, म त सिद्ध थुमा हो। हेर्नुहोस् है, दोस्रो कोरिन्थी अध्याय 5:21 यसरी भन्छ, हेर्नुहोस् म पढ्छु यहाँनिर, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरमा के कमी थियो र? प्रभु येशू ख्रीष्टमा के कमी थियो र? तर तपाईँ र मेरो खातिर, तपाईँ र म धर्मी बन्न सकोस्, पापको क्षमा पाएको प्रभुको सन्त हुन सकोस्, परमेश्वरसँग पुनर्मिलन भएको व्यक्ति हुन सकोस् भनेर परमेश्वरको धार्मिकताको जन तपाईँ र म बन्न सकौँ भनेर पाप नचिन्नु हुने परमेश्वरले अथवा येशू ख्रीष्टले हाम्रो खातिर पाप बनाउनु भएर क्या आफ्नो पुत्रलाई। अब परमेश्वरको प्रेम तपाईँ र मैले खोजी कहाँ हिँड्ने? हामीले भोग्नुपर्ने परमेश्वरको क्रोध, कचौरो र दण्ड कसले भोगिदियो भन्दाखेरि मण्डली, तपाईँ हाम्रो उद्धारकर्ता र मुक्तिदाता येशू ख्रीष्टले। वचन पढौँ, सम्झ्यौँ त्यो मुक्तिदातालाई। तपाईँ र मैले भोग्नुपर्ने कष्ट र पीडालाई कसरी भोगिदिनु भयो क्या उहाँले। त्यो हो ख्रीष्टको प्रेम भनेको, त्यो हो परमेश्वरको प्रेम भनेको। हेर्नुहोस् है, त्यो हो परमेश्वरको प्रेम भनेको, त्यो हो परमेश्वरको उद्धार र मुक्तिको काम उहाँको जनको लागि भनेको। परमेश्वरको क्रोध सन्तुष्टि चाहिँ कहाँ भएको छ भन्दाखेरि केवल येशू ख्रीष्टमा। त्यो क्रोधको मूल्यहरू कसैले तिर्नु सक्दैन, न त तपाईँ, न त म, न त कुनै जनावर, न त कुनै पशु पक्षीले। त्यो परमेश्वरको क्रोधको मूल्य त एकजना व्यक्तिले तिर्नु भएको छ, त्यो भनेको प्रभु येशू ख्रीष्ट हो, जो देहमा परमेश्वर हुनुहुन्थ्यो र उहाँको सन्तको लागि आफै क्रुसमा गइदिनु भयो र कत्रो पीडा र कष्ट हाम्रो लागि उहाँले खपिदिनु भयो। प्रभुलाई महिमा होस्। आमेन। येशू ख्रीष्टको महिमा भएको होस् है। आउनुहोस्, अब हामी वचन पढ्नेछौँ। हिजो अस्ति यतातिर धन्य धन्य भन्ने थियो, आज अब यहाँनिर धिक्कार भन्ने छ। हामीले यसलाई राम्रोसँग पढ्नेछौँ। तर धिक्कार तिमी धनी हुनेहरू, तर धिक्कार तिमी धनीहरू, किनभने तिमीहरूले आफ्नो सुख चैन पाइसकेका छौ। धिक्कार तिमी अहिले तृप्त भएकाहरू, किनभने तिमीहरू भोकाउने छौ। धिक्कार तिमी अहिले हाँस्नेहरू, किनभने तिमीहरू शोक गर्नेछौ र रुनेछौ। धिक्कार तिमीहरूलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्ने छन्, किनकि यसरी नै तिनीहरूका पुर्खाहरूले झुठा अगमवक्ताहरूलाई पनि प्रशंसा गरेथे। यो मेरो वचन होइन, खुद प्रभु येशू ख्रीष्टले उहाँका जनहरूलाई सिकाएको वचन हो। जसै गरी हामीले लुकाको अध्याय 6:20 20देखि 23सम्म हामीले धन्य धन्य वचनहरू हामीले हेरेका थियौँ भने अहिले भर्खरै हामीले वचन पढ्यौँ, जुन कुराहरू चाहिँ धिक्कारको वचनहरू छ। धिक्कार कसलाई ले भन्दाखेरि तिमी धनीहरू। किन भन्दाखेरि उनीहरूले आफ्नो सुख चैन पाइसकेका छन् रे क्या। यही कुराले गर्दाखेरि हिजो हामीले लुकाको अध्याय 16 पनि हामीले हेरेका थियौँ। परमेश्वरले किन यो वचन यहाँनिर भन्दै हुनुहुन्छ त? कि परमेश्वरले धनीहरूलाई मन नपराएको हो, धनीहरूलाई बचाउन नचाहेको हो? बाइबलमा हेऱ्यो भने धनी व्यक्तिहरू धेरै छन्। अब्राहम, याकुब, अय्यूब, योसेफ, बोआज, होइन, धेरै छन्। तर पनि परमेश्वरले एउटा चेतावनीको वचन यहाँनिर तपाईँ र मलाई दिइराख्नु भएको छ। बाइबलले मेहनत गर्नु, पसिना बगाउनु, असल काम गर्नु, ढाँट्ने, चोर्ने, ठग्ने होइन, तर सही तरिकाले, पैसाको लोभ र लालच गरेर होइन, तर सही तरिकाले मेहनत गरेर आफ्नो पसिना बगाएर कमाउनु, धनी हुनुलाई परमेश्वरले आशिष गर्नुहुन्छ। तर परमेश्वरले धनीहरूलाई किन चाहिँ यहाँनिर चेतावनी दिँदै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँ र मैले यहाँनिर अलिकति हेर्नेछौँ। किन परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ त भन्दाखेरि कारण यो छ, हेर्नुहोस् है। धनी हुनु राम्रो पनि हो भने धनले चाहिँ मान्छेलाई अलिकति परमेश्वरदेखि टाढा लान्छ र डर लाग्ने कुराहरू पनि हुनसक्छ भन्ने कुराहरू यहाँनिर भन्छ। The Bible says scary things about the rich. हेर्नुहोस् है, धन सम्पत्तिको बारेमा डर लाग्ने कुरामा पनि बाइबलले हामीलाई चेतावनी दिएको छ। किनभने जब जब मानिसहरू धनी हुन थाल्छ अथवा आफ्नो मन, सोच, विचार र हृदयहरू खालि धनमा मात्रै केन्द्रित गर्न थाल्यो भने, अथवा मानिसहरू धन सम्पत्तिकै लोभ र लालचमा मात्रै केन्द्रित हुन थाल्यो भने मानिसहरूको सोच र विचार त्यही धन सम्पत्तिको शक्ति र सामर्थ्य अथवा त्यहीको लोभ र लालचमा मात्रै केन्द्रित हुन सक्छ, न कि मानिस परमेश्वरदेखि टाढा हुन सक्छ भनेर हामीलाई यहाँनिर चेतावनी हामीलाई दिन्छ। जब मानिस धनी हुन्छ त्यसपछि मानिसहरू कस्तो हुन सक्छ रे? It is easy for them to focus on the power of their wealth. पैसा छ, हस्पिटल पनि जान सकिहाल्छु, दबाई पानी पनि गर्न सकिहाल्छु, जे चाहियो त्यो मैले आफ्नो जीवनमा हासिल गर्न सक्छु, मलाई को चाहियो र? न त मलाई परमेश्वर चाहिन्छ, न त मलाई छिमेकी चाहिन्छ भन्ने खालको क्या। परमेश्वरप्रतिको त्यो भरोसादेखि मान्छे हट्छ रे क्या। जब यहाँभित्रको परमेश्वरप्रतिको कन्भिक्सन मान्छेको हृदयबाट हट्न थाल्छ अनि आफ्नो धन पैसाप्रति मान्छेले घमण्डी गर्न थाल्छ, मानिसको हृदय परमेश्वरप्रति चिसो हुन्छ भन्छ। त्यस कारणले परमेश्वरले भन्दै हुनुहुन्छ, यहाँनिर चेतावनी दिँदै हुनुहुन्छ। याकुबको पुस्तकमा पनि धनीहरूलाई परमेश्वरले चेतावनी दिनुहुन्छ। यसको मतलब यो होइन धनी मान्छे राम्रा होइनन् भन्ने खोजेको होइन, तर वचन चाहिँ के हो भने धनले गर्दाखेरि तपाईँ र मेरो आध्यात्मिक आँखाहरू बन्द नहोस्, परमेश्वरदेखि टाढा हामी नजाओस्। परमेश्वरमा नभएर आफ्नो धन सम्पत्तिमा मान्छेले भरोसा नगरौँ। कतिपटक यी धन सम्पत्तिमा मात्रै आँखा गाड्दाखेरि हामी यस्तो बाटोमा भइजाने रहेछौँ, we don't need God. परमेश्वर भएपछि मेरो समाज पनि छ, छिमेकी अरे धन पैसा भएपछि मेरो समाज पनि छ, चाहेको बेला आइहाल्छ होइन, अरू बेला समाजलाई मतलबै नगरे पनि भइगयो, जे पनि गर्न सक्छु, चाहे गाडी मोटर पनि किनिहाल्छु, घर पनि किनिहाल्छु, who do I need, मलाई को चाहियो? धन पैसा भएपछि पाहुना पनि भइहाल्छन्, धन पैसा भए मण्डली पनि भइहाल्छ। यस्ता खालका घमण्डी कुराहरूप्रति चाहिँ परमेश्वरले चेतावनी हामीलाई दिनुहुन्छ। तर सत्य कुरा के हो भने नि मेरो मण्डली परिवारहरू, मित्र साथीभाइहरू, धन पैसाले हामीलाई बचाउला कि यो संसारमा कतिसम्म है, तर दुईवटा कुराबाट नि धन पैसाले कहिले कसैलाई पनि बचाउनु सक्दैन। त्यो दुईवटा कुराहरू के होला हजुर? धन पैसाको काम नि मृत्युको मुख र परमेश्वरको न्यायको अगाडि धन पैसाको केही काम छैन। झाँक नलाउँदा हुन्छ कसैले पनि। काम छ त केवल येशू ख्रीष्टको काम छ। उपाय छ त केवल येशू ख्रीष्टमा छ। बचाउनुहुन्छ त केवल येशू ख्रीष्टले बचाउनुहुन्छ। धनी मान्छेहरूले संसारमा घमण्ड गर्ला खुबै, तर मृत्युको मुखमा परेको बेला त त्यही हो, जाने बाटो उही हो। सबैले मृत्युको ढोका त छिर्नै पर्छ। त्यही भएर परमेश्वरले यहाँनिर चेतावनी दिँदै हुनुहुन्छ, तिमी नि परमेश्वर चाहिन्न जस्तो नगर क्या। तिमी परमेश्वरलाई भुलेर नि आफ्नो यो हुने नहुने थोकमा तिमी भर नपर। हुनु राम्रो, परमेश्वरलाई धन्यवाद देऊ, आफूले सही तरिकाले मेहनत गरेर कमाएको छौ भने, परमेश्वरको आशिष हो भने। तर यदि तिमीले यी सबै कुरामाथि आफ्नो जीवनको भरोसा गरेर नि परमेश्वरलाई तिमीले छोड्दैछौ भने नि तिमीले आफ्नो सुख चैन पाइसक्यौ रे क्या। हिजो हामीले हेर्दै थियौँ होइन, धनी मानिसको कथा हेर्दै थियौँ त। अब्राहमले के भन्यो रे, त त निकै आरामदायी जीवन जिएको होस् त, खुब भोगविलास गरिस्, अब त छैन मौका। अर्को एउटा धनी शासक पनि छ, अर्को एउटा धनी शासक पनि छ लुकाको अध्याय 18मा। प्रभु म अनन्त जीवन पाउनलाई के गर्नुपर्छ? कस्तो सोध्नु पो आएको हुन्छ त। आज्ञा पुरा गर्नुपर्छ। मैले त सबै गरेको छु, अब बाँकी के छ र? जाऊ गएर तिम्रो सबै धन सम्पत्ति बेचेर गरिब दुखीहरूलाई बाँडिदेऊ अनि मेरो पछि लाग। लाग्यो? लाग्यो एल्डर बाबु? मुख निन्याउरो पारेर फर्क्यो होइन? धन सम्पत्तिमाथि हृदय गाडेको मानिसहरू त्यस्तो हुन्छ। अर्को अझै एउटा उदाहरण, प्रभुकै पछि पछि लागेर हिँड्ने, सँगै टेबलमा बसेर खाने को रे? यहूदा इस्करियोत। डर लाग्नु कुरा हुन्। प्रभुको आशिषमा तपाईँ र म रमाउनु पर्छ, मेहनत गर्नुपर्छ, पसिना बगाउनु पर्छ, तर धन पैसाले परमेश्वर साट्ने काम चाहिँ कदापि गर्नु हुँदैन। धन पैसामा भरोसा राख्ने मान्छे पनि हामी हुनु हुँदैन। मेहनत गर्ने, पसिना बगाउने, परमेश्वरले आशिष गर्नुहुन्छ, त्यो धन पैसाले परमेश्वरको लागि पनि महिमा गर्ने, छरछिमेकीमा पनि माया प्रेम गरेर जिउने, सहायता पनि गर्ने। आमेन। त्यो भएर वचनले चाहिँ के भन्दैछ भने येशू ख्रीष्टको सम्पत्तिमा तिमीले भरोसा गर क्या। हाम्रो लागि त अगम्य सम्पत्ति भनेको येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले गरिदिएको काम हो, उहाँले दिएको सुसमाचार हो। भरोसा गर है यहाँ। यदि यो बेला तिमीले भरोसा गरेनौ भने नि पछि गएर तिमीले दुःख पाउँछौ। त्यो भएर के भन्दैछ, धिक्कार तिमी धनी हुनेहरू, किनभने तिमीहरूको सुख चैन अहिले पाइसकेका छौ क्या। अब्राहमले हिजो भन्यो त, तैँले त अस्ति गरिसक्यो, संसारमै भोगविलास जति गर्नु छ गरिस्। पिता पठाइदिनु न लाजरसलाई, मेरो दाजुभाइलाई चेतावनी दियोस्। होइन, व्यवस्था र अगमवक्ताको पुस्तकहरू छ हौ त्यहाँ, पढ्नु भन्। विश्वास गर्दैन हो मेरो दाजुभाइहरूले, मृत्युबाट उठाएर कसै पठाइदिनु न, गयो भने पत्याउँछ कि? प्रभु येशू ख्रीष्ट आइसक्नुभयो, सिकाउनु भयो, वचन दिनुभयो, जानुभयो। अब पनि यी वचनलाई नबुझ्ने, यी वचनमा नअडिने, मान्छे खुसी पारेर हिँड्ने सेवाकाईहरू गर्ने र परमेश्वरमा भरोसा नगर्नेहरूलाई जिन्दगी गाह्रो छ पछि। त्यसै कारणले परमेश्वरले चाहिँ यी वचनबाट हामीलाई के सिकाउँदै हुनुहुन्छ भने, मण्डली तिम्रो आशा र भरोसाको लागि येशू ख्रीष्टमा भएको अगम्य सम्पत्ति अथवा येशू ख्रीष्टमा तिमीले भरोसा गर, किनकि तिम्रो लागि, तिम्रो जीवन, तिम्रो आत्माको लागि विश्राम पाउने ठाउँ, चौतारी, शीतलता, उद्धार र मुक्तिको कुरा चाहिँ येशू ख्रीष्टमा मात्रै छ। धन सम्पत्ति पाएर पनि बिजोक भएका मान्छेहरू पनि हामीले देखेका छौँ, उनीहरूको जीवनमा शान्ति नभएको मानिसहरू पनि हामीले धेरै देखेका छौँ। त्यो भएर परमेश्वरले हामीलाई यहाँनिर चाहिँ सिकाउँदै हुनुहुन्छ। अर्को 25मा के भन्नुहुन्छ, धिक्कार तिमीहरू अहिले तृप्त भएकाहरू, किनभने तिमीहरू भोकाउने छौ। धिक्कार तिमीहरू अहिले खाएर तिमीहरू पेट भरिसकेकाहरू। परमेश्वरले तपाईँ र मेरो भोजनलाई चाहिँ उहाँले दोष लगाउनु हुँदैन। हामीले मेहनत गर्नु, कमाउनु, राम्रो राम्रो खानु राम्रो हो, शरीरलाई स्वस्थ हुने कुराहरू खानुहोस् राम्रो हो। तर परमेश्वरले यहाँनिर के भन्दै हुनुहुन्छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, मण्डलीको आँखा चाहिँ उहाँले खोलिदिँदै हुनुहुन्छ। त्यति साह्रो अन्धो भएर तिमीहरू नि संसारको थोकहरूमा भरोसा तिमीहरूले नगर क्या। यिनै कुराले मात्रै तिम्रो आत्माको तृप्ति हुन्छ, यिनै कुराले मात्रै तिम्रो जीवन भरिपूर्ण हुन्छ भन्ने कुरा तिमीले नसोच। ख्रिस्टलाई हेर तिमीहरूले, परमेश्वरलाई हेर तिमीहरूले। तिमी अहिले त पेटभरि भयो होला नि। सुन्नुहोस् है, सेवाकाई गर्नेहरूले पनि कतिले त्यसै गर्छ होइन, धन पैसाको मात्रै सेवाकाई, यतानो यतानो लाउने, देखाउने, भर्ने, खालि त्यही हुन्छ सेवाकाई होइन। अनि प्रभुले भन्दैछ क्या, तिमीहरूको भोक नि हेर है, के छ भन्दाखेरि धिक्कार तिमी अहिले तृप्त भएकाहरू, जे खोजेको थियौ नि त्यो पायो क्या तिमीहरूले। धिक्कार तिमीहरू अहिले हाँस्नेहरू, अह सबै पुग्यो है मलाई भनेर हाँस्नेहरू, धिक्कार तिमीहरू। तर यस्तो दिन आउनेछ, त्यस दिन तिमीहरूले शोक गर्नेछौ र रुनेछौ। हिजोको धनी मान्छे जस्तो मोज त निकै गर्यो नि त, गेटमा लाजरस बस्दाखेरि पनि बिचरालाई खाना पनि दिएन हौ। धन पैसाप्रति केन्द्रित, स्वार्थी, घमण्डी, लोभी, लालची जीवन चाहिँ हामी जिउनु हुँदैन। कुरा यो। अहिले चाहिँ तिमीले सबै भरिपूर्ण भयो भनेर भन्छौ होला कि, तर दिन आउँदैछ अरे, कता हो थाहा छैन है, कता हो थाहा छैन, 1 वर्षपछि, 2 वर्षपछि, 5 वर्षपछि बा भोलि हो। अनि प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि शोक गर्ने र रुने दिन तिम्रो आइरहेछ। अहिले चाहिँ मन पर्दै गरेर जियो, मतलबै छैन प्रभुलाई। जब पर्छ तब फर्किँदाखेरि चाहिँ परमेश्वर पनि हाँस्छ है भनेर भन्छ त के अरे हितोपदेशको पुस्तकमा। गर्न गर, कहाँसम्म जान्छस् जा ओह्रालो, कहिले के हुन्छ नि फर्केर पुकार्ने बेला म पनि हाँस्छु भनेको जस्तो क्या त्यस्तो। तर के भन्दै हुनुहुन्छ भने, तर तपाईँ र मैले मेहनत गर्छौँ, परमेश्वरको आशिषमा हामी रमाउँछौँ, उद्धार र मुक्तिमा हामी आनन्द हुन्छौँ, परमेश्वरलाई धन्यवाद हुन्छौँ, मिठो खाना खान्छौँ। हेर्नुहोस् है, जेठजुट छ त्यसमा हामी परमेश्वरमा धन्यवादी भएर जिउँछौँ भने सबैभन्दा राम्रो कुरा त्यही नै हो। एक प्रकारको शिक्षा छ, यसलाई भन्छ हेडोनिजम भनेर। यो हेडोनिजम भन्ने शिक्षाले चाहिँ के सिकाउँछ भन्दाखेरि मान्छेको जीवनमा कहिले पनि गाह्रो साह्रो नहोस्, तर खुसी खुसी होस्। खुसी खुसी पनि कस्तो भन्दाखेरि आफूले चाहेको कुरा चाहिँ सबै पुरा होस् रे क्या। अनि यो शिक्षाले चाहिँ मान्छेलाई कहाँ लाँदो रहेछ भन्दाखेरि हेर्नुहोस्, परमेश्वर होइन तर जम्मै आफ्नो मनको इच्छाहरू खोजेर पुरा गर्नेतिर। मान्छेले आज एउटा शिक्षा, एउटा इच्छा चाह्यो, त्यो पुरा भयो, खुसी हुन्छ। मलाई किन परमेश्वर चाहियो हौ, यो त मैले मेरो ताकतले पो पाएको हो त, मेरो इच्छाले पो मैले यो पाएँ त, त्यतातिर लाँदो रहेछ हेर्नुहोस् है। अनि वास्तवमा अनि यो कुरालाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि जिन्दगी त यस्तै पो रहेछ त हौ, खुसी खुसी। तर परमेश्वरको वचनले के भन्दैछ भन्दाखेरि मान्छेको जीवन सधैँ यस्तो हुँदैन है, कतिखेर के आइपर्छ थाहा छैन। त्यस कारणले परमेश्वरमा चाहिँ भरोसा गर। जिन्दगी भनेको सधैँभरि सफलतै सफलताको उता के अरे शिखर चढ्ने होइन, बेला मौकामा उतार चढाव पनि आउला। अनि त्यो उतार चढावमा परेर छटपटेको हृदयलाई नि त्यसको दबाई चाहिँ धन पैसाले पनि हुँदैन। यहाँको शान्ति चाहिँ परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। फर्क, आशा र भरोसा चाहिँ परमेश्वरमा गर। किन भन्दाखेरि सफलतालाई चाहेर हिँड्ने मान्छे पनि सफलतामा पुग्छ अरे कि, र पनि पुग्दैन अरे, फेरि त्यसलाई अझै लोभ जाग्छ अरे। सफलतालाई चाहेर हिँड्यो, त्यो सफलता प्राप्त गरेर सकेन भने आफ्नै जिन्दगीलाई फुक्क, कस्तो जिन्दगी, म त असफल भएँ, केही गर्नै सकेन। यता लोभ र लालच पनि अझै जाग्यो। अब भोलि त्यो भनेको कुरा पुरा भएन भने अब यता मान्छे वाक्क दिक्क भयो, फेरि कतिले जीवनै फाली हिँड्छ। तर प्रभुले भन्दै हुनुहुन्छ जीवन यस्तो होइन क्या, जीवनको अर्थलाई बुझ, मूल्यलाई बुझ। तिम्रो शान्ति, तिम्रो जीवन, तिम्रो जीवनको मूल्य नि परमेश्वरमा छ। आखिर जीवन आएको पनि त्यहीँबाटै हो। त्यसकारणले गर, खाऊ, सफल हौ, धनी हौ, मेहनत गर, पसिना बगाऊ, तर परमेश्वरमा भरोसा राख, परमेश्वरलाई नभुल, नबिर्स। किन दोष लाउनुलाई भनेको परमेश्वरले? यो जीवनको बाटो देखाउनुलाई परमेश्वरले भन्नुभएको हो। धिक्कार होस् त्यस्तो मानिसहरूलाई जसले जिन्दगीलाई चाहिँ एउटा खेलौना जस्तो मान्छ, खेल जस्तो मान्छ। जिन्दगी भनेको जम्मै सफलता प्राप्त गर्ने हो, आफ्नो जिन्दगीमा आफूले जे चाहे त्यो कुरा पाउने हो भन्छ, तर परमेश्वर, परमेश्वरका थोकहरू, परमेश्वरको वचनलाई मजाक उडाउँछ र व्यवस्था गर्छ, परमेश्वरको थोकहरूलाई मजाक गर्छ भने त्यो मानिसहरूको दिनमा एक न एक दिन यो कुराहरू आउँछ, शोक गर्ने र रुने। त्यसपछि न्यायको दिन त आउँछ आउँछ, कोही पनि टिक्नु सक्दैन। सक्छ त त्यो सन्तहरू, त्यो व्यक्तिहरू टिक्नु सक्छ जो येशू ख्रीष्टमा छ। अनि अर्को चेतावनी, धिक्कार तिमीहरूलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन्, किनकि यसरी नै तिनीहरूका पुर्खाहरूले झुट्टा अगमवक्ताहरूलाई प्रशंसा गरेथे। यर्मियाको पुस्तकमा हेर्नुभयो भने यर्मिया अगमवक्तालाई परमेश्वरले उठाउनु भएको हुन्छ परमेश्वरमा फर्काउनको लागि, तर त्यही बिचमा झुटा अगमवक्ताहरू हुन्छ। शान्ति नभएको बेला पनि शान्ति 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 छ है, परमेश्वरले प्रेम गर्छ। बिचरा यर्मिया रोई कराई प्रार्थना गरे, मान्छे परमेश्वरमा फर्क्यो भन्दै हुन्छ। ती झुटा अगमवक्ताहरूले होइन शान्ति छ हौ, शान्ति छ भनेर ढाँटेर चिप्लाइराखेको हुन्छ। त्यस्तै भन्दैछ यहाँनिर कि झुट्टा तिमीहरूलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्छन्, विचार गर, हामी पनि त्यही हो। सबै मानिसहरूले मानिसलाई प्रशंसा कतिखेर गर्छ अरे भन्दाखेरि दुईटा मुख बोक्यो भने क्या, यता परमेश्वरमा पनि यसु यसु भन्यो होइन, यता परमेश्वरको विरुद्धको कुराहरू पनि सबै मन परायो। अनि यस्तो दुई मुखे चाहिँ नहुनु भन्छ वचनले तपाईँ र मलाई। परमेश्वरमा फर्क, कमी कमजोरी छ भने स्वीकार गर, प्रभुलाई सहायता माग, क्षमा माग, पश्चाताप गर, तर दुई मुखे चाहिँ तिमीहरू नहौ। The only way to be popular among all speak well of you is to wear two faces. सबै मानिसको बिचमा लोकप्रिय हुनु चाहिँ दुईटा मुख बोक्नु हो भन्छ, दुई मुखे हुनु। अनि त्यस्तो मान्छेहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि मान्छेलाई खुसी पार्ने कुरा मात्रै खोज्छ अरे क्या। प्राय मान्छेको बिचमा हुँदाखेरि चाहिँ मान्छेलाई खुसी पार्ने, अनि यसो फेरि भक्तिको रूप पनि देखाइहाल्ने, फेरि यसो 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 पनि भनिहाल्ने। मान्छेलाई खुसी पार्नु ठिक कि मान्छेलाई प्रेम गर्नु ठिक? मान्छेलाई प्रेम गर्नु ठिक। प्रेम गरेर के गर्नु ठिक? साँचो कुरा भन्नु ठिक। खुसी पार्नु ठिक होइन नि। प्रेम गरेर सरसहायता, ख्रीष्टको प्रेममा हुर्किनु ठिक र साँचो कुरा गर्नु ठिक हो। किनभने मान्छे खुसी पार्ने कुरामा बाइबलले तपाईँ र मलाई चेतावनी दिन्छ। But if we are trying to be a only man pleaser, we cannot please God. परमेश्वरको वचन पक्रिन्छौँ, मुखमा नाउँ परमेश्वरको लिन्छौँ, तर मान्छे मात्रै खुसी पार्न हामीले खोज्ने हो भने हामीले परमेश्वर खुसी पार्न हामी सक्दैनौँ। यही वचनलाई गलातीको अध्याय 1:10 पावलले भनेको छन् कि म मान्छे खुसी पार्न लागेको हो? होइन, कदापि होइन। यदि म मान्छे खुसी पार्ने भए म परमेश्वरको प्रेरित पनि म हुने थिएन भन्ने कुरा उनले गरेका छन्। त्यसै कारणले यदि हामी पनि येशू ख्रीष्टको चेला हुने हो, यदि येशू ख्रीष्टको बाटोलाई हामीले पक्ष्याउने हो भने हामीले त्यही गर्छौँ जुन कुरा परमेश्वरले उहाँको वचनबाट तपाईँ र मलाई भन्नुभएको छ। प्रभु येशू ख्रीष्टलाई साँघुरो बाटोमा हामीले पक्ष्याउँछौँ अथवा आफ्नो स्वार्थ केन्द्रित कुराहरू हामीले केही पनि गर्दैनौँ। हामीले आफ्नो नाम, फेम, प्रसिद्धता, पपुल्यारिटी हामी खोज्दैनौँ। हामी जे गर्छौँ मानिसलाई प्रेम गर्छौँ, सरसहायताको लागि हामी उभिन्छौँ गाह्रो साह्रो पर्दा, तर हामीले साँचो कुरा गर्छौँ। हाम्रो चर्चमा हामीले एउटा नारा लेखेको छ, थाहा छ तपाईँलाई के लेखेको छ हामीले? हजुर, त्यो पहिलाको अर्को लेखेको छ हामीले, love God, love people, preach the truth. हामीले यो लेखेको छ, परमेश्वरलाई प्रेम गर्नुहोस्, उहाँका जनहरूलाई माया गर्नुहोस् र साँचो कुरा भन्नुहोस् भनेर हामीले लेखेका छौँ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यदि हामी मान्छे मात्रै खुसी पार्ने भयो भने, हेर्नुहोस् है मण्डली, यो चाहिँ हाम्रो लागि एउटा चेतावनी र एउटा हौसला पनि हो। हामी धेरै ख्याल गर्नुपर्ने रहेछ, हामीले परमेश्वरलाई खुसी पार्नु हामीले सक्दैन रहेछ। त्यस कारणले हामी मण्डलीहरूले परमेश्वरलाई खुसी पार्ने तर मानिसहरूलाई प्रेम गर्ने र हामीले साँचो कुरा भन्ने व्यक्ति हामी हुनुपर्छ। किनकि हामी दुईटा मुख बोक्ने मान्छे पनि होइन, दुईटा रूप बोक्ने मान्छे पनि होइन, र हामी झुठा अगमवक्ता जस्तो पनि होइन, जुन यहाँ वचनले भन्दैछ। यी मानिसहरूले तिनीहरूको प्रशंसा गर्नेछन्, किन भन्दाखेरि किनकि यसरी नै तिनीहरूका पुर्खाहरूले झुठा अगमवक्ताहरूलाई प्रशंसा गरेथे। अनि आजभोलि मण्डलीमा यस्तो झुटाहरू धेरै छन्, साँचो कुरा भन्दैन है कसैले। आफ्नो अगाडि मान्छे धेरै भिड होस्, आफू धेरै उचालियोस्, ठुलो मान्छे बन्न पाओस् भनेर परमेश्वरको वचनको सम्झौता गर्ने मान्छेहरू मैले देखेको छु धेरै। सुन्नुहोस्, हामी सानो मण्डली छौँ, तर यो सानो मण्डलीको सेवाकाई र सङ्गतिलाई कहिले पनि अन्डर एस्टिमेट चाहिँ कसैले पनि नगर्नु होला। तर मेरो बिन्ती चाहिँ के हो भने सकभर आफूले पनि वचन खोलेर अध्ययन गर्ने विश्वासी हामी बनौँ। सुन्नुहोस् है, वचन पढ्ने विश्वासी हामी बनौँ, एकअर्कामा सिक्ने र सिकाउने विश्वासी तपाईँ र म बनौँ। कसले के भन्छ भन्दैमा उनीहरूको पछि लाग्ने कुरा हामी नगरौँ। यस्तो पास्टरहरू पनि मैले देखिरहेको छु कि हिजो अस्तिको जीवनमा उहाँहरू एकदमै ठिक हुनुहुन्थ्यो, सही प्रचार गर्नुहुन्थ्यो, तर जब अलिकति परस्परिटीको धन पैसाको माया मोह उहाँहरूमा जाग्न थालेछ कि वचनको सम्झौता भएको कुरा पनि मैले देखिरहेको छु। तर हामी एकअर्काको लागि प्रार्थना गर्नेछौँ कि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, परिवारमा सर्वप्रथम ठाउँ भनेको प्रभु येशू ख्रीष्टकै परमेश्वरकै हुनेछ। आमेन। False prophets were popular in Israel. If we preach God loves you only, God gives you rich only, church will be full. अझै पनि हामीले परमेश्वरको वचन साँचो गरी प्रचार नगरेर ए परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ, तिमीले जे माग परमेश्वरले त्यही दिनुहुन्छ भनेर हामीले प्रचार गऱ्यो भने मण्डली आजभोलि नै या भरिन सक्छ। तर त्यस्तो मण्डलीमा पश्चातापको वचन, पवित्रताको कुराहरू हुँदैन, धार्मिकताको कुराहरू त्यहाँनिर गरिँदैन, साँचो बाइबलले विश्वासको कुराहरू त्यहाँ गरिँदैन। यदि गरिँदैन भने त्यो मण्डली, त्यो सेवाकाई र सङ्गति बाइबलले पनि हुँदैन। कि त भने छलमा परेको हुन्छ, कि त भने धोकामा परेको हुन्छ। त्यसैले तपाईँ र मेरो आज हौसला के हो भन्दाखेरि परमेश्वरले उहाँहरूको जनलाई, उहाँको मण्डलीलाई, ख्रीष्टको दुलहीलाई अति धेरै प्रेम गर्नुहुन्छ। त्यही भएर त आफ्नो पुत्र दिनुभयो। त्यसै कारणले हरेक सन्तले येशू ख्रीष्टमा उनीहरूको अनन्तताको आशिष पाउँछ। परमेश्वरबाटको अनन्तताको आशिष चाहिँ येशू ख्रीष्टमा पाउँछ भन्छ। त्यसै कारणले मण्डली आज हेर्नुहोस् है, येशू ख्रीष्टमा नै परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, किनकि येशू ख्रीष्टले नै तपाईँ र मलाई बचाउनु भएको हो। येशू ख्रीष्टले नै तपाईँ र मेरो निम्ति भएको परमेश्वरको क्रोधको कचौरा उहाँले नै निलिदिनु भएको। यदि येशू ख्रीष्टमा हामी छैनौँ भने हामीले विचार गर्नुपर्ने हुन्छ। मण्डलीको विश्वास, भरोसा र मण्डलीको आशा भनेको पनि केवल येशू ख्रीष्टमै होस्। 23 पदमा पढ्छु यसरी, हेर्नुहोस् है, 22 र 23। मण्डलीको लागि यो कुरा पक्का हो। धन्य तिमीहरू जब तिमी मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन्। तपाईँ र मेरो बानी बेहोरा स्वभाव र तपाईँ र मेरो घटीकमीको कारणले होइन, कतिवटा चुनौती र परिस्थितिहरू तपाईँ र मेरो जीवनमा पर्छ होला, त्यसको कारणले घृणा गर्ने होइन। तर यदि तपाईँ र मैले साँचो गरेर ख्रीष्टको नाउँ लिएर उभिँदैछौँ र यदि कसैले तपाईँ र मलाई घृणा गर्छ भने, यदि तपाईँ र मलाई बहिष्कार गर्छ भने, गिल्ला गर्छ र दुष्ट ठानेर तपाईँहरूको नाउँ र तपाईँ र मेरो मण्डलीलाई अपमान गर्छ भने बरु परमेश्वरले प्रतिज्ञा त्यहाँ गर्नुहुन्छ, रमाऊ, खुसी हौ तिमीहरू, उफ्र, किनभने स्वर्गमा तिम्रो ठुलो उनाम हुनेछ। किनकि तिनीहरूका पुर्खाले अगमवक्ताहरूलाई पनि त्यसै गरेथे अरे क्या। साँचो अगमवक्ताहरूलाई नि इजरायलीले धेरै धजिया उडाएको है। परमेश्वरमा फर्क न फर्क भन्दाखेरि उनीहरूको वचन नसुनेको, उनीहरूसँग लडेको। त्यसकारणले चेतावनी यो हो र हौसला यो हो कि प्रभुमा फर्क तिमीहरू। मानिसहरूले तिम्रो धेरै वाहवाह पनि नगरोस्, विचार गर्नु तिमी कुन बाटो हिँड्दैछौ भन्ने कुराहरू यहाँनिर हामीलाई सिकाउनु भएको छ। हामी प्रार्थना गर्नेछौँ, सबै उठौँ।
Thank you Jesus. साजन भाइ, एउटा छोटो भजन गाइदिनु न। हामी यसरी प्रार्थना गरौँ कि परमेश्वरप्रति हाम्रो हृदय, सोच र विचारहरू दैनिकी अझै केन्द्रित र बढ्दै गएको होस्। हामी परमेश्वरलाई धन्यवाद दिउँ। येशू ख्रीष्टभन्दा बाहिर हामी भयो भने हामी छटपटी नै रहेछौँ। हेर्नुहोस्, येशू ख्रीष्टको प्रेमलाई तपाईँलाई मैले हेर्नु पर्यो भने हाम्रो निम्ति येशू ख्रीष्टले के गरिदिनु भयो त्यहाँ विचार गर्नुपर्ने रहेछ। परमेश्वरको क्रोध भन्ने डरलाग्दो कुरा रहेछ। हेर्नुहोस्, त्यो कुरा बुझ्नुको लागि कलवरीको क्रुसमा येशू ख्रीष्ट टाँगिँदै गर्दाखेरिको दृश्यलाई सम्झिनुहोस्, वचन खोल्नुहोस्। त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी जहिले पनि येशू ख्रीष्टमा भेट्यौँ, हामी जहिले पनि येशू ख्रीष्टमा रहौँ, उहाँको सहायता र पवित्र आत्माको सहायता र उहाँको वचनको सहायताले। यदि हाम्रो बिचमा, हाम्रो हृदयमा आज त्यस्तो केही कुराहरू छन् जुन कुरा फुट्नुपर्ने, टुट्नुपर्ने, ती कुराहरू आज यहीँनिर टुटेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ हामीले। Thank you Jesus.
म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म, तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म, तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
तपाईलाई प्रशंसा।
परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हे प्रभु पवित्र आत्मा, तपाईँको सहायता र तपाईँ परमेश्वरको दिव्य वचनको सहायताले हाम्रो हृदयलाई प्रभु सदा सर्वदा तपाईँको पुत्रमा थामिदिनुहोस्। परमेश्वर, यदि जान र अन्जानमा प्रभु हामी केही गरी प्रभु हाम्रो पाइलाहरू चिप्लिँदैछन् भने पनि तपाईँ परमेश्वरले हामीलाई सम्हालिदिनुहोस्। तपाईँको पुत्रमा फर्किनमा तपाईँले सहायता गर्नुहोस्। प्रभु, हामीले बगाएका पसिना, मेहनत, बल, शक्ति र सामर्थ्य जुन तपाईँले हाम्रो शरीरमा दिनुभएको छ, यी काम गरेका काम र मेहनतमा प्रभु तपाईँले आशिष गर्नुभएको, तपाईँको आशिषमा हामी आनन्द हुन सकौँ, रमाउन सकौँ। तर प्रभु, हाम्रो आँखाहरू तपाईँमा फर्किनु, तपाईँमा भरोसा गर्नु र तपाईँलाई हेर्नुमा प्रभु कहिले नरुकेको होस्। संसारको कुनै पनि थोकले परमेश्वर हाम्रो हृदय र सोच र विचारलाई तपाईँबाट टाढा नबनाओस्। कुनै पनि कुरा यस संसारको कुरा तपाईँमा फर्किनु र तपाईँमा रहनुमा हाम्रो जीवनमा बाधा नहोस्। परमेश्वर, हर पल तपाईँमा हामी भेट्यौँ, हर पल तपाईँमा रहौँ। हाम्रो जीवनको मालिक, मुक्तिदाता, हाम्रो भरोसाको धरहरा, हाम्रो छहारी, हाम्रो चट्टान तपाईँ हुनुहुन्छ परमेश्वर। प्रभु, हर पल हरदम हाम्रो हृदयलाई परमेश्वर तपाईँमा खिचिदिनुहोस्। नयाँ नयाँ गरी सृजना गरिदिनुहोस्। हाम्रो मन, सोच र विचारलाई प्रभु तपाईँमा कैद गरिदिनुहोस्, तपाईँमा फर्काउनुहोस्। तपाईँको मण्डलीलाई प्रभु तपाईँले अथाह अनुग्रह गर्नुहोस्, अथाह प्रेम गर्नुहोस्। तपाईँको मण्डलीलाई प्रभु तपाईँको वचनमा अथाह हुर्काउनुहोस्। तपाईँमा गरेको विश्वास र भरोसामा प्रभु तपाईँको मण्डलीलाई तपाईँले बलियो बनाउनुहोस्। परमेश्वर, हामी प्रार्थना गर्छौँ, नेपाली मण्डलीमा परमेश्वर जागृति आएको होस्। पवित्र आत्मा तपाईँको वचनमा फर्किने, तपाईँको पुत्र येशू ख्रीष्टमा फर्किने जागृति प्रभु हाम्रो मण्डलीमा आएको होस्। हरेक मानिसको हृदयहरू प्रभु फाटेको होस्, टुटेको होस्। प्रभु, टुटेको हृदयले परमेश्वर तपाईँमा आशा र भरोसा हामीले खोज्न सकेका हौँ। हृदयको आत्माको शीतलता र विश्राम हामीले केवल तपाईँ येशू ख्रीष्टमा पाएका हौँ। परमेश्वर, हाम्रो जीवनलाई थामिदिनु भएकोमा, हामीलाई सफलता, हामीलाई प्रगति, हामीलाई प्रभु आशिष तपाईँले गर्नुभएको हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तर हाम्रो जीवनको खुसी, आनन्दको स्रोत प्रभु केवल तपाईँ भइदिनु भएको होस्। धन्यवाद छ प्रभु, आफ्नो मण्डलीलाई तपाईँले सहायता गर्नुभएको होस् येशूको नाउँमा। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस् परमेश्वर, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराधहरू तपाईँले क्षमा गरिदिनुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी मण्डलीसँग सदा सर्वदा रहिरहेको होस्। आमेन। जय मसीह। Thank you.